झन् बलियो हुँदै गइरहेको छु तपाईँहरूको साथले, तपाईँको मायाले। यसै नै मलाई साथ र माया दिँदै गर्नु। सबैजना, नो वान is perfect हुन, everyone does make mistake. अनि चाहे नचाहे त्यो कुरामा लाइक पुगिरहेको हुन्छु। अनि त्यसको माथि सो अब उहाँहरूलाई त अब जति सम्झाए पनि अब मैले केही गर्नु सक्दिनँ, तर मन पराउने माया दिने मान्छेहरूले बुझिराख्नु भएको छ, त्यसमै खुसी छु।
अब साम्राज्ञीजीको आलोचकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यसै नै माया गरिराख्नु, त्यसै नै म अझै मेहनत गर्छु। म अरू ठाउँमा जरुरी छैन जस्तो लाग्यो। एकदमै राम्रो ठाउँ छ, राम्रो ओकेजन छ भने म I'm always there. अनावश्यक कुराहरू चाहिँ मलाई त्यो मन पर्दैन होइन। सो मैले त्यसरी नै लिइरहेको थिएँ कि यो फर्स्ट एन्ड लास्ट मुभी हो मेरो। सो जति रमाइलो गर्न सक्छु, जति राम्रो काम गर्न सक्छु त्यसै गर्छु भनेर मैले त्यसै लिइरहेको थिएँ। सबैजनाको एउटै रिभ्यू हुँदैन, not everyone has the same likes and dislikes. गाला र थाइजले थाहा हुन्छ कि म मोटायो दुब्लायो भनेर, किनकि गाला लायो भने यो पनि आउँछ मेरो। अनि बिर्सिरहेको कि म व्रत बसिरहेको छु, म त सिधै फ्रिजमा गएर अनि I don't know मैले के ससेजहरू के के फ्राई गरेर खाइरहेको छु।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा आइसकेकी छु। यति बेला हामीसँग दर्शकहरूले एकदम अत्याधिक मात्रामा खोज्नु भएको नायिका हुनुहुन्छ। पक्कै पनि तपाईँहरूले गेस गरिसक्नुभयो होला आज हामीसँग को हुनुहुन्छ भनेर। बोल्ड, ब्युटिफुल, गर्जियस साम्राज्ञी आर्यल शाह हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ मजाको टिभीमा। स्वागत छ।
Thank you.
आरामै हुनुहुन्छ?
हजुर,
कति राम्रो देखिनु भएको।
Thank you so much.
यो ड्रेसअप, हेयर स्टाइल, मेकअप छ नि, यो आफैले गर्नुभयो कि अरूहरूको कसैले मेकअप आर्टिस्टको कमाल हो कि यो?
होइन, आफैले गर्ने हो, भ्याउँदै भ्याउँदैन टाइम। सो या आफैले बिहान उठ्यो, टक्क रेडी भएर आयो।
दिदीलाई कति टाइम लाग्छ makeup usually?
Half an hour.
सबै आफूले गरेको मेकअप र मेकअप आर्टिस्टले गरेको मेकअपमा चाहिँ कस्तो डिफ्रेन्स हुँदो रहेछ?
या धेरै डिफ्रेन्स हुन्छ। जस्तो कि मलाई अब म यही फेस लिएर उठ्छु सुत्छु, सो आफूभन्दा better I don't think so अरूलाई थाहा हुन्छ कि आफ्नो फिचर्सको बारेमा। सो I feel like धेरै कम मेकअप आर्टिस्टहरू हुन्छ जसले चाहिँ मलाई अझै मेकअपले धेरै राम्रो बनाइदिनुहुन्छ।
ओके, अनि हजुरलाई एकदमै मनपर्ने मेकअप आर्टिस्ट चाहिँ को हुनुहुन्छ?
अहिलेसम्म एकदमै मनपर्ने भन्ने चाहिँ कोही छैन, सरी।
ओके, अब ड्रेस डिजाइनमा चाहिँ कतिको कन्सियस हुनुहुन्छ? ड्रेसहरू लाउँदा चाहिँ कुन प्राय मनपर्छ हजुरलाई एकदमै?
एनिथिङ that's stylish तर येट कम्फर्टेबल। मलाई चाहिँ त्यो अनकम्फर्टेबल अनइजी भयो भने एकदमै अप्ठ्यारो लाग्छ। सो सकेसम्म कम्फर्टेबल अनि which goes with anything and everything.
अब दिदीको चाहिँ भर्खरै मैले हिजो इन्टरभ्यू हेरेको थिएँ एउटा होइन, त्यसपछि त्यो इन्टरभ्यूमा चाहिँ दिदीले स्पष्टीकरण पनि दिनुभएको थियो होइन, रिसेन्ट न्युजको बारेमा, हजुरकै इस्युको बारेमा होइन।
Yeah हजुर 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 हजुर
खासमा त्यो क्लियरिफिकेसन दिनु जरुरी पनि थियो होला एक हिसाबले होइन।
हजुर हजुर
फ्यानहरूको रेस्पोन्स पनि एकदम राम्रो पाउनुहुन्छ होला सायद त्यो इन्टरभ्यू पछि होइन।
हजुर।
दिदीलाई चाहिँ कस्तो लाग्छ, दिदी नै किन यो केसमा अलिक फस्नुहुन्छ होइन, त्यो कुरा चाहिँ कस्तो लाग्छ तपाईँलाई? तपाईँ नै त्यो केसमा परिराख्नुहुन्छ नि धेरै जस्तो।
I feel like सबैजना त्यो केसमा परिरहेको हुन्छ, but I don't know because अहिले चाहिँ धेरैजनासँग मसँग एक्सपेक्टेसन्स छ, अनि because मुभिजहरू पनि लहतै आइरहेछ मेरो होइन। सो त्यसले गर्दा अब उहाँहरूलाई किन त त्यस्तो भइहाल्छ नि त। सो I get it, त्यो कुराहरू मैले बुझ्छु।
अब यो फोटोकै केसमा त्यो त ठुलो इस्यु त थिएन होला खासमा, हजुरको पर्सनल कुरा हो होइन।
हजुर,
यति ठुलो इस्यु चाहिँ किन बन्यो जस्तो लाग्छ त्यो कुरा?
मैले भनेँ नि, जस्तो कि धेरैजनाहरूले मसँग एक्सपेक्टेसन्स राख्नु भएको छ। अब नेपाली युवती जो चाहिँ अब राम्ररी यो इन्डस्ट्रीमा काम गरिरहेछ होइन। सो I feel like एउटा एक्सपेक्टेसन्स हुन्छ र अलिकति सबैजना, नो वान is perfect हुन, everyone does make mistake. अनि चाहे नचाहे त्यो कुरामा लाइक पुगिरहेको हुन्छु। अनि त्यसको माथि trouble always finds some ways to,
Solution?
I don't know, like not solution, troubles always finds my way. So त्यही हो।
अब दर्शकहरूले, फ्यानहरूले त्यसो भनिराख्दा होइन, आलोचना दिइराख्दा, केही नेगेटिभ कम्प्लिमेन्ट गर्दा दिदीलाई चाहिँ के लाग्छ? कतै भित्र मनमा केही हुन्छ कि हुन्न त्यस्तो, हे गीत गाउने गाइरहन्छन् भने जस्तो लाग्छ कि के लाग्छ?
होइन, जस्तो कि मलाई बुझ्ने, मलाई पहिलेदेखि नै फलो गरिरहेको बहिनीहरू होइन, जति पनि not just बहिनीहरू, लाइक बोइज एन्ड गर्ल्स, पहिलेदेखि ड्रिम्सदेखि फलो गरिरहेकोहरू छन् होइन, उहाँहरूले I don't know, they are very positive about everything and very supportive and they actually understand who I am. अनि तर जो चाहिँ अब पहिलेदेखि नै नमन पराएको मान्छेहरूलाई they just need one reason to hate me more. So अब उहाँहरूलाई त अब जति सम्झाए पनि अब मैले केही गर्नु सक्दिनँ, तर मन पराउने माया दिने मान्छेहरूले बुझिराख्नु भएको छ, त्यसमै खुसी छु म।
अब साम्राज्ञीजीको आलोचकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यसै नै माया गरिराख्नु, त्यसरी नै म अझै मेहनत गर्छु र तपाईँहरूलाई एन्टरटेन गरिराख्छु।
अब साम्राज्ञीजीले सङ्ख्यात्मक हिसाबले त थोरै फिल्महरू खेल्नु भएको छ होइन, तैपनि एकदम हिट हुनुहुन्छ होइन, जुन क्यारेक्टरलाई पनि मन पराइएको छ। अलिकता साम्राज्ञीले चाहिँ फ्यानहरूलाई आफ्नो कुराहरू अलिकता क्लियरिफिकेसन दिन नसक्या हो कि होइन, फ्यानहरूमा अलिकता एक्सपोज हुन नसक्या हो कि भन्ने कुरा नै आइरहेछ, के भन्न चाहनुहुन्छ?
म कसरी एक्सपोज हुनु पऱ्यो? I mean मेरो फ्यान्सहरूलाई त मैले जहिले पनि मेसेजेसहरू रिप्लाई गरेर आउँछु। अब को
जुन अलिकता इन्स्टामा मात्र एक्टिभ होइन, अरूमा चाहिँ अलिकता एक्टिभ हुनुहुन्न भन्ने कुरा नै आइरहेछ कि।
म अरू ठाउँमा जरुरी छैन जस्तो लाग्यो। एकदमै राम्रो ठाउँ छ, राम्रो ओकेजन छ भने म I'm always there. अनावश्यक कुराहरू चाहिँ मलाई त्यो मन पर्दैन होइन। अनि त्यसको माथि मैले मुभी टाइम टु टाइम गरिरहेको छु, अनि मुभीको बेला प्रमोसनको बेला पनि मैले मेरो फ्यान्सहरूसँग कनेक्ट गरिरहेको छु, इन्स्टाग्राम थ्रु होस् कि जे कुरा पनि होस्। I feel like I'm doing my best, तर त्यही हो।
ओके, अब साम्राज्ञीजीले थोरै फिल्म गर्नुहुन्छ तर पनि हिट हुनुहुन्छ होइन, यो श्रेय चाहिँ केलाई जान्छ? फिल्म ब्यानरलाई जान्छ कि साम्राज्ञीको मेहनतलाई जान्छ कि?
होइन, सबैजना जान्छ। अहिलेसम्म मैले हेर्नु है, जति पनि मैले मुभीहरू गरेँ, मैले ब्यानर हेरेर, स्क्रिप्ट हेरेर र त्यो टिम कस्तो छ सबै, किनकि एकजनाले मुभी बन्दैन। मैले एक्टिङ गरेर मात्रै हुन्न, मेकरको पनि हात जान्छ र डिरेक्टरको हात जान्छ। डिरेक्टरले सिन वाइज सिन कसरी लगिराख्नु भएको छ, मेकरले अब त्यही मैले त्यही मुभी सर्ट बाटोमा जहिले पनि गरेर हुँदैन। सो मेकरले एउटा राम्रो ठाउँ अर्गनाइज गरेर सिचुएसनल अनुसार राम्रो घर, राम्रो ठाउँ, राम्रो स्पेस दिने हो। So I feel like it's a team work. अनि त्यसको माथि सिनेमाटोग्राफर पनि भेरी इम्पोर्टेन्ट। फ्रेम वाइज सानो फ्रेमलाई पनि ठुलो देखाएर र राम्रो गरेर राम्ररी खिच्ने भनेको हुन्न, सिनेमाटोग्राफरमा पनि जान्छ। So I feel like it's team work. मैले मात्र हुन्न र एकजनाले मात्र हुन्न, यो 100जनाको हात हुन्छ एउटा मुभी राम्रो हुन।
अब साम्राज्ञीजीको फर्स्ट फिल्म चाहिँ ड्रिम्स होइन, त्यो ड्रिम्समा कोअपरेट हुँदा होइन, कोलाबोरेसन हुँदा कस्तो रह्यो त्यो एक्सपिरियन्स, थोरै सुनाउन।
हजुर। ड्रिम्स गर्दाखेरि एकदमै नयाँ नौलो एक्सपिरियन्स थियो। मलाई थाहा थिएन म के गरिरहेको छु र म केमा पुगेँ पनि थाहा थिएन। So everything was so new to me. मलाई चाहिँ खालि त्यो रमाइलो हुन्छ होइन, एक्सपिरियन्स हुन्छ। लाइक मलाई थाहा, I thought Dreams was gonna be my first and last movie. So मैले त्यसरी नै लिइरहेको थिएँ कि यो फर्स्ट एन्ड लास्ट मुभी हो म मेरो। सो जति रमाइलो गर्न सक्छु, जति राम्रो काम गर्न सक्छु त्यसै गर्छु भनेर मैले त्यसै लिइरहेको थिएँ। तर एकदमै हार्डवर्क चाहिँदो रहेछ कि, लाइक घाम पानी भोक लाग्यो भन्नु पाउँदैन रहेछ हामी एक्टर्सहरूले। जाडोमा छोटो लुगा लाउनु पर्ने, गर्मीमा त्यस्तै गर्मी होइन। सो एकदमै गाह्रो भएको थियो। सो मैले चाहिँ मुभीको सुटिङ सकेपछि I think म मामुसँग रोएको पनि थिएँ, मामु म त पुग्यो, मलाई त यो मुभी काम धेरै गाह्रो रहेछ। मैले रमाइलोको लागि गरेको थिएँ नि त त्यो मुभी साइन, एक्ट्रेस बन्छु भनेर गरेको थिएँ। यत्तिकै लाइक अफर आयो, अडिसन दिएँ, सिलेक्ट भएँ। सो पछि गएर जब के अरे अडियन्सबाट जुन चाहिँ एउटा पोजिटिभ रियाक्सन आयो, त्यसपछि म त एकछिन मैले आफ्नो मुभी हेरेको थिएँ, म आफै जिल्ल परेँ। अनि त्यसपछि गएर मैले मेरो सबै साथीहरूलाई बटुलेर मुभी हेर्न गएँ। मुभी हेर्न जाँदाखेरि म आफै पनि दङ्ग परेँ कि ओ त्यो म हो, मैले यस्तो लाइक not bad त्यस्तो लाइक मैले गर्नु सक्दो रहेछ। सो लाइक त्यो पोजिटिभ रियाक्सनले पनि मलाई एउटा उत्साह दियो कि मैले अझै राम्रो गर्नुपर्छ भनेर। सो त्यसरी नै स्टार्ट हुँदै गयो जर्नी।
अब डिरेक्टरहरूले चाहिँ कुरा सुनेको कता कता हल्ला मैले मार्केटमा होइन, हिरोइनहरूलाई ओपन लुगा लाऊ भनेर त्यो एप्रोच आइरहेको छ अरे होइन, साम्राज्ञीको केसमा चाहिँ त्यस्तो भएको छ कि छैन?
I feel like every time like अब हामी हिरोइन हो, we need to look glamorous, not in a negative way, राम्रो त्यो नराम्रो वेमा त्यो छाडा हुने त्यस्तो भनेको छैन। तर मुभीमा अब त्यस्तै पोइन्टमा अब केटी मान्छे त्यस्तै अपिलिङ देख्नु छ भने चाहिँ डिरेक्टर्सहरूले तिम्रो कर्भ देख्नु पऱ्यो, तिम्रो बडी राम्रो छ यस्तो देख्नु पऱ्यो, यो लगाऊ त्यो लगाऊ भनेर चाहिँ आइरहन्छ।
साम्राज्ञीलाई कतिको कम्फर्टेबल लाग्छ त त्यस ड्रेसहरूमा? डिरेक्टरहरूले जस्तो भन्नुभयो त्यस्तै गरी आफ्नो ड्रेसहरू चुज गर्दा?
सिन अनुसार चाहिँ I believe scene अनुसार अब सिनमा त्यो कुरा चाहिँदैन भने चाहिँ म भन्छु, सजेस्ट गर्छु, लाइक दिदी होस् या दाइ होस्, I don't think so like यो सिनमा चाहिँ जान्छ दाइ, बरु तपाईँलाई यो लुगा मन परेछ भने we can wear it अर्को सिनमा, यो सिनमा चाहिँ जानु सक्छ भनेर कतिचोटि भनेको छु र मान्नु पनि भएको छ, कोअपरेसन छ जे होस्।
मारुनी त्यसपछि रातो टिका निधारमा दुईवटा फिल्म चाहिँ सँगसँगै आइरहेछ होइन, कतिको व्यस्तता बढाएको छ?
हजुर। एकदमै बिजी भइरहेछ। I don't know, मेरो जहिले पनि यस्तै हुँदो रहेछ, लाइक मुभीहरू नसोचेको पनि जुधिरहेको हुन्छ कि, लाइक त्यो टाइम क्ल्यास भइरहेको छ। लास्ट टाइम पनि ए मेरो हजुर र तिमीसँग पनि त्यस्तै भएको थियो, तर झन्न तिमीसँग सर्यो। अनि त्यसपछि गएर कायरा इन्टु लन्डनमा अहिले चाहिँ यो। सो के भएको थियो भने मारुनीको सुटिङ सकिने बित्तिकै म त्यो के अरे रातो टिकामा गएँ। रातो टिकाको सुटिङ सकिने बित्तिकै मारुनीको डबिङ, मारुनीको डबिङ सकिने बित्तिकै फेरि रातो टिकाको डबिङ, अनि अहिले डबिङ सकिने बित्तिकै म अहिले मारुनीको प्रमोसनमा छु, त्यसपछि फेरि रातो टिकाको। So it's kind of hectic, तर पोजिटिभ किन छु भने मुभी काम एकदमै राम्रो भएको छ। सो लाइक काम राम्रो हुँदाखेरि मेहनत जति गरे पनि त्यो ठुलो कुरा लाग्दैन रहेछ कि, त्यो आखिरमा नतिजा राम्रो आएपछि त्यो मेहनत हुन अझै गर्नु मन लाग्दो रहेछ। हजुर।
भनेपछि फिल्म हलमा गएर फिल्म हेर्दा डिसपोइन्ट हुने कुनै ठाउँ छैन मारुनीको केसमा?
I feel like yes, यो वर्ष चाहिँ इभन I'm really glad कि मैले राम्रो टिम र राम्रो डिरेक्टर र राम्रो मेकरसँग काम गर्न पाएँ मैले। सो डिसपोइन्टमेन्ट भनेर अब मैले भनेँ नि, अब सबैजनाको एउटै रिभ्यू हुँदैन, not everyone has the same likes and dislikes. So movie त not, I'm sure like song र ट्रेलर यति पोजिटिभ आन्सर आएको छ। सो त्यही हो, मुभी त राम्रै भएको छ होइन। मेरो लागि अब आफ्नो काम त जसलाई पनि राम्रो लाग्छ, तर मैले I feel like अडियन्सलाई पनि राम्रो लाग्छ, तर let's see. यस,
त्यो त हल गएरै थाहा हुन्छ होइन, भदौ 13 गते होइन त?
त्यही हजुर। हजुर, भदौ 13 गते मुभी रिलिज हुँदैछ। सो if तपाईँहरूले मेरो सङ्ग्स मारुनीको बारेमा थाहा छैन भने मारुनी सङ्ग्स हेर्नु, मारुनी ट्रेलर भने हेर्नु, अनि पक्कै पनि ट्रेलर सङ हेरेपछि तपाईँहरूलाई मुभी हेर्नु जम जम हुन्छ, तर रिभ्यूको लागि चाहिँ नकुर्नु होला। रिभ्यू कतिजनाको रिभ्यू हामीहरूको हेर्ने तरिका, सोच्ने तरिका सबैजनाको एउटै हुन्न। सो अरूको रिभ्यू हेरेर कुरेर नबस्नु, बरु आफै मुभी हेर्नु र रिभ्यू दिँदा त्यो चाहिँ I feel like that's better.
अब मारुनी भनेको चाहिँ के हो खासमा फिल्ममा?
मारुनी भनेको it's colours of life होइन, लाइक सबैजनाको लाइफमा घटिरहेको कुरा हो, तर यसमा चाहिँ तिनजना मान्छेको लाइफमा होइन, तर तिनैजना बच्चैदेखि सँगै हुर्केको मान्छे हो, तर तिनजनाको लाइफमा मिसअन्डरस्ट्यान्डिङमा र नबुझ्नेमा त्यसमा फाइट छ कि। फाइट चाहिँ basically it's for love, so love story हो, तर it's very twisted and I feel like अडियन्सेसहरू पनि एकदमै लाइक उहाँहरूलाई वाउ यो पो हो हुन्छ फर स्योर।
साम्राज्ञीको क्यारेक्टर देखेर पक्कै पनि है।
हजुर। हजुर, योपालि because मैले जति पनि मुभीहरू गरेँ अहिलेसम्म मैले नराम्रो चाहिँ कुनै मुभीबाट सुनेको छैन। यसबाट पनि I'm sure सुन्दिनँ, तर लाइक योपालि चाहिँ तपाईँहरूले अलि डिफ्रेन्ट कुरा पाउनुहुन्छ, क्यारेक्टर वाइज, मुभी वाइज पनि, क्यारेक्टर वाइज पनि, because यसमा क्यारेक्टर एकदमै डिफ्रेन्ट छ होइन। पहिला मैले भन्थेँ नि मेरो मुभी डिफ्रेन्ट छ, मेरो मुभी डिफ्रेन्ट छ, यसमा मुभी मात्र होइन क्यारेक्टरै मैले यस्तो क्यारेक्टर कहिले प्ले गरेको थिइनँ। So it was a big big deal for me होइन, किनकि त्यो राम्ररी निभाउनु र त्यो क्यामरामा देखिनु, डिरेक्टरलाई चित्त बुझाउनु, त्यो सबै भइसक्यो। अब मैले अडियन्सलाई चित्त बुझाउनु छ, सो त्यही हो।
अब नवल दाई र हाम्रो पुनम दिदीसँग काम गर्दा चाहिँ कस्तो कतिको रमाइलो भयो एक्सपिरियन्स थोरै सेयर।
रमाइलो भयो, चित्त पनि सन्तुष्टि हुन्छ नि, एउटा सन्तुष्टि चाहिँ पाएँ मैले। किनकि I don't know, Naval दाईसँग जहिले पनि त्यो एकदमै अप्ठ्यारो डायलग्स होस् कि सिन होस् होइन, म आत्तिन्छु कि, तर त्यही कुरा जब नवल दाईले भन्नुहुन्थ्यो नि, बुझाउनुहुन्थ्यो नि, यस्तो इजिली बुझाइदिने कि, अनि क्या कम्फर्ट, एउटा कम्फर्ट जोन बनाइदिनु भएको थियो कि। अनि मैले उहाँसँग मङ्गलममै काम गरेको थिएँ। मङ्गलममा काम गर्दाखेरि पनि मलाई डायलग्सहरू एकदमै गाह्रो लागेको थियो, तर त्यति बेला नै काम मैले जब उहाँसँग गरेँ, हामी दुवैजना छुट्टिने बेला ल दाई लाइक एकदमै खुसी लाग्यो तपाईँसँग काम गरेर। अनि दाइले पनि नानी तिमीसँग फेरि काम गर्नु पाओस् भनेर हामी छुट्याएको थियो। सो योपालि इच्छा फेरि पुरा भयो।
पछि नेक्स्ट फिल्ममा नवल दाईको फिल्ममा साम्राज्ञी स्योर।
स्क्रिप्टहरू सबै कुरा मिल्यो भने त अफकोर्स। अनि त्यसको माथि पुनम दी पनि very understanding, very supportive. Like मैले अहिलेसम्म यस्तो मान्छेसँग मैले काम गरेको छैन। जो I feel very lucky that I found her, because not just professionally, personally होइन, हरेक कुरामा उहाँले मलाई यस्तो सपोर्ट गर्नुभएको छ, भेरी अन्डरस्ट्यान्डिङ होइन। अनि जहिले पनि म ट्रबलमा हुँदाखेरि उहाँले मलाई यस्तो राम्रो राम्रो हुन लाइक चित्त बुझ्ने गरी मलाई बुझाउनु भएको छ कि, अनि जे होस् उहाँलाई म मान्छु।
स्क्रिप्टको कुरा गर्दै लाँदा होइन, साम्राज्ञीले चाहिँ अलि चुज गर्नुहुन्छ होइन स्क्रिप्टमा, यो चाहिँ एकदम मन परेरै गर्नुभयो स्क्रिप्ट?
हजुर हजुर हजुर, एकदमै मन परेर नै गरेको हो। अहिलेसम्म चाहिँ मुभीहरू मैले जति पनि गरेको छु चित्त बुझेर गरेको छु होइन, तर योपालि एकदमै मन परेर गरेको भने मारुनी हो, त्यसपछि रातो टिका, because I was looking for something different. मैले जहिले पनि कुरा आउँथ्यो कि लाइक अब साम्राज्ञीलाई के गर्नु मन छ भनेर, अनि मलाई जहिले पनि म भन्थेँ कि लाइक मलाई पनि थाहा छैन मलाई के गर्नु मन छ, तर मलाई I want to do something different हुन्न, अनि मलाई अडियन्सहरूलाई पनि प्रुभ गर्नु मन छ कि, किनकि हामी आर्टिस्टहरू जति भर्सटाइल भयो त्यति निखार्दै जान्छौँ क्या आफ्नो काम पनि। सो यो वर्ष चाहिँ मैले त्यो गर्नु पाएँ, एकदमै रमाइलो खुसी लागिरहेछ, अनि काम पनि राम्रो निस्किएको छ, रिभ्यू पनि एकदम राम्रो आएको छ। So yeah, I'm excited.
साम्राज्ञीले अब चाहिँ के गर्न मन छ त, भर्खरै भन्नुभयो?
अब चाहिँ मलाई अहिलेको मतलब अब चाहिँ मलाई कस्तो मुभी गर्नु मन छ भने, हामी अहिले हाम्रो जेनेरेसन र हाम्रो आमा बुवाको जेनेरेसन दुवैजनालाई नै छुने मुभी गर्नु मन छ, बुझ्नु भएन? लाइक सिचुएसनल कि मतलब छोरा लाइक हरेक छोराछोरी अहिलेको जेनेरेसनको छोराछोरी र आमा बुवाको रिलेसन हुन्छ नि, त्यो जोडेर कुनै राम्रो स्क्रिप्ट निकालेर एउटा मुभी गर्नु मन छ मलाई।
देख्दा त स्लिम स्लिम नै हुनुहुन्छ होइन, कति केजी पुग्नुभयो अहिले रिसेन्टली चाहिँ?
छे कस्तो ब्याड ह्याबिट कि कति केजी कति मोटाउनु भयो, कति वेट थियो होला तपाईँको। Oh my god, I don't know यार। म पहिला एकदमै हेल्दी हुँदाखेरि I was healthy, मतलब मोटी, डबल चिन, अल that, त्यो हुँदाखेरि चाहिँ 62 थिएँ, अहिले चाहिँ I don't know 58 57।
यो फिल्महरूले गर्दा वेट नाप्ने पनि फुर्सद छैन होला सायद।
अँ हुँदैन हुँदैन, भ्याउँदैन। लाइक ऐना हेर्छु बिहान उठ्छु, मेरो चाहिँ गाला र थाइजले थाहा हुन्छ कि म मोटायो दुब्लायो भनेर, किनकि गाला लायो भने यो पनि आउँछ मेरो, अनि त्यसरी थाइज पनि ए मोटायो।
फिल्मको सन्तुष्टिले मोटा पनि हुनसक्छ।
मतलब जब खुसी हुन्छु सबै कुराहरू राम्रो नतिजा आउँछ नि, त्यति बेला चाहिँ खानामा ध्यान जान्छ। तर काममा गएपछि चाहिँ I don't know, काममा त भोकै लाग्दैन, काम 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 मात्रै हुन्छ।
आजभोलि योगा जिम गर्ने फुर्सद चाहिँ कतिको पाउनु भएको छ?
अह भ्याएकै छैन, जिम नगएको ठ्याक्क 5 महिना भयो होला। बिचमा रेगुलर जिम गइरहेको थिएँ, त्यसपछि मारुनी साइन गरेदेखि लगातारै काममा हिँडिरहेको छु, सो भ्याएको छैन।
साम्राज्ञीलाई एउटा प्रश्न सोध्न चाहेँ मैले होइन, कतिको रिलिजियस हुनुहुन्छ? व्रत बस्ने त्यस्तो टाइप गर्नुहुन्छ कि गर्नुहुन्न?
अह मैले अहिलेसम्म व्रत पनि बसेको छैन। एकचोटि मैले मामुसँग ट्राई गरेको थिएँ तिजको बेलामा, अनि त्यसपछि ठ्याक्क मामुलाई मैले मामु अब त म पनि व्रत बस्छु है भनेर मामुसँगै व्रत बस्छु भनेर कुर्ता सुर्ता लगाएँ, नुहाइधुवाइ गरेँ, कुर्ता सुर्ता लगाएँ, अनि बिर्सिराखी म व्रत बसिरहेको छु। म त सिधै फ्रिजमा गएर अनि I don't know मैले के ससेजहरू के के फ्राई गरेर खाइरहेको छु, तर मलाई लागिरहेको छ म व्रतमा छु, तर बिर्सिरहेको कि मैले। अनि त्यसपछि मामुले त व्रत बस्ने भने होइन, मसँग मन्दिर जाने भने होइन, अँ जाने हो, अनि के खाइरहेको त, ओ ला सरी मामु भयो कि। सो त्यसपछि फ्लप भएन, तर म भगवान्लाई अफकोर्स मान्छु होइन। जहिले पनि मनमा डर हुन्छ कि केही हुन्छ नि, म जहिले पनि भगवान् साथ देऊ मलाई भनेर जहिले पनि म मेरो लागि मात्रै होइन, म पुरै फ्यामिली र सबैजनाको लागि नै प्रे गर्छु। I don't know, like I feel like त्यही गर्नुपर्छ जस्तो लाग्छ है। Everyone whoever is doing hard work, सबैजनालाई हेरिदिनुहोस्, साथ दिइदिनुहोस् होइन, त्यो चाहिँ गर्ने बानी छ त्यति चाहिँ।
एकदम मजाको टिभीमा मजाको गफगाफ गर्नुभयो है साम्राज्ञीसँग, एकदम रमाइलो भयो।
हजुर, thank you.
अब आफ्नो फ्यान दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
Thank you so much to my well-wishers, my followers. तपाईँहरूले गर्दा म आज जे छु, झन् बलियो हुँदै गइरहेको छु तपाईँहरूको साथले, तपाईँको मायाले। यसै नै मलाई साथ र माया दिँदै गर्नु। सो म यसै नै अझै बलियो भएर र अझै तपाईँहरूलाई एन्टरटेनिङ मुभिजहरू लिएर आउँदै गर्छु र राम्रो गर्दै गर्छु, त्यही हो। Sorry. Yeah, thank you so much, thank you.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।